को धुनमा टाढा पारी जुनमा, टुङ्नाको धुनमा टाढा पारी जुनमा, मन चरी उड्यो मनै छोडे। मनै छोडेर टुङ्नाको धुनमा टाढा पारी जुनमा, मन चरी उड्यो मनै छोडेर, मनै छोडेर। हिउँदो बर्खालेको बेसी फेरि गोठ चर्ने रनबाना। ओ कोसित गयो आज किन मसितै छैन मेरो मन, परालिने मन तुली हिँड्ने मन, परालिने मन तुली हिँड्ने मन, बिरानो हुने मनै छोडेर, मनै छोडेर। टुङ्नाको धुनमा टाढा पारी जुनमा, मन चरी उड्यो मनै छोडेर, मनै छोडेर।
हजुर।
Correct. Only one. Yeah. Yes, Male it has only one currency. Okay. Male there. Just that there, yeah? Okay, no problem. That is fine. Because afternoon, that Majeedhee Magu is one way and some roads are closed because of construction and blah blah blah. Tomorrow what time your flight?
No, we want to go
Okay, State Bank of India. Okay, just what time you like to go? Yeah, just note my number then.
टुङ्नाको धुनमा टाढा पारी जुनमा, मन चरी उड्यो मनै छोडेर,
After tomorrow you will Yeah, okay. 5 hours.
सुन चाँदी किन्ला धनले मिठो सपनी किन्दैन, छिनेर जान्छ टुङ्नाको डोरी, मायाको डोरी छिन्दैन।
गाइस, आज चाहिँ म हुलुमालेमा आएको छु। यो ब्याङ्क ट्रिपको लागि आएको हुलुमालेमा। अनि हुलुमाले आएपछि अब यहाँ अलिकति यसो पार्कमा जाने भन्ने कुरा भइरहेछ। अब यो पार्क तपाईँहरूलाई म देखाउँछु एकछिनमा। यो पार्क घुम्ने थोरै। र यसको नाम चाहिँ सेन्ट्रल पार्क राखेको रहेछ यहाँनिर, हुलुमाले पार्क। यहाँ मेरो दाजु शैलेन्द्र दाई फोटोको लागि एकदम पोज लिइरहनु भएको छ। रमाइलो रहेछ यहाँनिर हुलुमालेमा। माले भन्दा जे होस् राम्रो छ हुलुमाले, हरियाली जस्तो। हजुर।
गेस्ट छैन मालदिप्समा भने त गेस्ट छ नि।
त्यही त।
टाइम भएको फ्लाइट त्यो दुबई जान्छ नि त्यो।
हो, अघि चाहिँ हामी गाडीमा आयौँ होइन, कारमा। अब चाहिँ हामी यता यो बाटोबाट धोनी चढ्नु जान आँटेको। धोनीको पनि नयाँ अनुभव।
त्यो मैले नेट नम्बर बुलाटी नि।
यो चाहिँ जेटी साइड हुलुमालेको। हामी जेब्रा क्रसिङ अब यहाँबाट
जेब्रा क्रसिङमा चाहिँ यिनीहरूले पैदल यात्रीलाई प्राथमिकता दिने होइन। कता हो? यता होला जुन त्यो टिकटहरू काट।
बोट अहिले 10:30 मात्र हुँदैछ, 11 बजेको बोट अरे आउँदैछ।
This boat going until National Park, then sorry, 10 rupiah. Okay, can have two?
Ticket booking हुँदैछ फेरीको लागि। ओके, दुईवटा टिकट। या now waiting रुममा, which waiting room? Yeah okay, जाउँ, हिँड्नु न, हिँड्नु।
यहीँ बस्ने त अहिले
फाइनली बोट आयो। बोटमा चढेर
यता बस्छ।
भित्र जाउँ, भित्र लास्टमा।
यो त ऊ जस्तै हुँदो रहेछ, एरोप्लेन जस्तै हुँदो रहेछ त,
त्यही त नि बोट। अब बोट चढेर माले जाने। ठ्याक्कै हेर, सिटहरू ठ्याक्कै एरोप्लेनको जस्तै होइन। त 20 मिनट,
हो र?
20 मिनट पछाडि ठ्याक्कै आइपुग्यो माले। यो तपाईँहरूलाई पैसा पठाउनु छ भने मालदिप्सबाट तपाईँहरूले यो मनी एक्सप्रेस यहाँ छ, मनी एक्सप्रेसबाट तपाईँहरूले पठाउन सक्नुहुन्छ। यो चाहिँ यहीँ नजिकैको यो जेटी लाइनमा छ, यो फेरी लाइनमा। तपाईँले यो लोकेसनलाई हेरेर पनि तपाईँहरूले यो लोकेसन पत्ता लगाउन सक्नुहुन्छ। ए यो लोकेसन नेपाली रेस्टुरेन्ट मालेको किचन। सलिम दाई, चाउमिन र मोमो अर्डर गरेर बसेको हामी चाहिँ वेटिङमा। अब यहाँ अनलाइन फर्म भर्ने, अनलाइन फर्म
ए 3 रुपियाँ रहेछ यार। अब त्यो 3 रुपियाँ त अब खास हामीलाई फोन पनि चाहिँदैन नि।
फास्ट फोन गर्नु पर्दैन अब। लास्ट नाइट इन माले, यो चाहिँ मालेको झन्डा पार्क। अब हामी खाजा रातिको खाना खानुको लागि नेपाली रेस्टुरेन्ट जाने भनेर एकजना दाइलाई कुरेर बसिरहेको।
एयरपोर्टको लागि गाडी चलियो। अब हामी एयरपोर्टतर्फ लाग्दैछौँ। ल अब हाइवे आयो। अब यहाँबाट मालदिप्सको खतरा पुल छ यहाँनिर एउटा समुद्रमा। त्यस पछाडि लिएर हाम्रो भनेको एयरपोर्टतिर जाने। अब त्यसपछि अलिकति गेट यो हामी अस्ति आएकै बाटो हो। अब त्यही बाटो हुँदै हामी एयरपोर्ट जाँदैछौँ।
हिमालयन एयरलाइन्स हो क्या, आइसक्यो क्या?
हामी चाहिँ आज हाम्रै आफ्नै प्लेन हिमालयन एयरलाइन्स, नेपालको आफ्नै प्लेन हिमालयन एयरलाइन्स चढेर जाँदैछौँ। एयरपोर्टबाट देखिएको माले सिटी आएको छौँ। अब पुरै लगेजहरू निकाल्ने काम रहेछ, अलिकति यहाँ लगेजहरू राख्नु है। हामी यहाँको ट्याक्सी एयरपोर्ट आइसक्यौँ। अब एयरपोर्ट पछाडि हाम्रो यो अलिकति लगेजहरू छ, यो लगेज लिएर अब उता टर्मिनल उतातिर प्रायः सबैजना नेपालीहरू हुन्छ यहाँ, अलिअलि युरोपियनहरू पनि अब आफ्नो गन्तव्य फर्किनुलाई सबजना रेडी भएर बसिरहनु भएको। हाम्रो चाहिँ एउटा ब्याग राखेको थियो यहाँनिर पर छ। अब यो लानु पाइने हो कि होइन भन्ने दुविधा भइरहेछ, अब के गर्ने हो। त्यसको लागि अब हामी दाइ पर बुझ्नु जानुभएको छ है। लानु मिल्छ अरे सोध्नुभयो।
खोइ त्यसलाई हालौँ, अब 20 किलोभन्दा पाइँदैन अरे, 20 किलो भन्छ। त्यो त 20 किलो त छैन मेसिन त।
अब यो इन अर्को out.
Hello,
Good morning.
Can you show your bag?
Yeah, this one
This bag.
inside न।
सन्तोष।
हिमालयन एयरलाइन्स बनाएको लगाएको छु टिकट मैले। यो सिट एप अब सिटमा बसिसकेपछि फ्लाइट अब एकछिनमा सुरु हुन्छ। हिमालयन एयरलाइन्स आफ्नै देशको प्लेनमा चढेर जान पाउँदा खुसी लागिरहेछ। वाउ, खानेकुरा यहाँबाट राखिदिएको रहेछ है। एप्पल, केक, यो अहिलेसम्म खाने चिप्सहरू, पानी, त्यसै गरी नाइस।
मालदिप्सदेखि फर्केपछि होटल क्वारेन्टाइन, होटलको अवस्था चाहिँ यस्तो छ है। चार्ज, यो रुमको चार्ज चाहिँ $115 भनेको नेपाली लगभग 13,000 जति। एक हप्ता 7 डेजको खाना बस्न सबै ठिक छ, तर रुमको अवस्था चाहिँ यस्तो छ, सिम्पल, साँगुरो साँगुरो। अदुवा अनि बेसार पानी यहाँ खान लागेको हामी। अब यहाँ यो अदुवा चाहिँ यहाँ म गरम गर्दैछु, एकदम तताइरहेको छु पानीमा। अनि यहाँ छ बेसारी, भर्खर यहाँ हाम्रो यहाँ ढुकढुक गर्दैछ, खाजा आउँदैछ यहाँ ढोकामा। हजुर चिया हो, ल दाइले चिया लिएर आउनुभएको छ यहाँ हामीलाई। दसवन्त दाइ आउनु ल, चिया खाऊँ न त ल, अब काठमाडौँको।
काठमाडौँ तातो हुन्छ कि त्यहीँ राख्नु है।
हस् दाइ ल, दाइलाई यहाँ मलाई यहाँ बस। ल हस्, thank you दाइ।
राख्नु त भाइ, तातो है।
ल होइन होइन, तपाईँलाई चाहिँ गरम भएछ लाग्यो।
बहिनीहरूलाई।
हजुर ए खाजा पनि पो छ, ए दिदीले खाजा पनि ल्याउनु भएको छ यहाँ। कति दुई दुईवटा के के कुरा हो, एकजना दुई दुईवटा।
के स्यान्डविच?
ल ओके, thank you दिदी।
Welcome.
Sandwich पनि आयो यहाँ है, क्वारेन्टाइन खाजा। ए दाजु मस्तले खाँदैछ, ठिक छ नि दाजु? हाँसै नगर। हेलो, के क्वारेन्टाइनको आज हाम्रो सेकेन्ड दिन, गर्ने केही छैन, खालि रुममै बस्यो, सुतो, खायो, यस्तै छ है। अब यहाँ चाहिँ अल्छी लाएर थोरै बेसार पानी। 7 दिनसम्म यसरी नै बस्नुपर्ने। आज PCR test चाहिँ गरियो। खाएर बस्दा बस्दा पेट फुलेर सुँगुर जस्तो भइसक्यो दुई भाइ, ठ्याक्कै सुँगुरको जिन्दगी, न बाहिर जान पाइन्छ न घुम्न पाइन्छ, कोठाको कोठै खायो बस्यो। अब आज PCR test गरेर रिजल्ट आएपछि अनि हामी निस्किने। ल तपाईँहरूलाई अब यो भिडियो कस्तो लाग्यो? मैले मालदिप्सदेखि नेपालसम्म आउँदाखेरिको भिडियो बनाएँ। यो PCR test गरेको चाहिँ गर्न पाइएन, मोबाइलमा चार्ज खत्तम भएर त्यो भिडियो गर्न पाइएन, त्यसको लागि क्षमा चाहन्छु। हाम्रो दाइ उहाँ कमेडी क्लब मुन्द्र के अरे कपिल शर्मा कमेडी क्लब हेरेर बस्नु भएको रहेछ। म यहाँ अलिअलि मोबाइल चलाएर बसिरहेको छु। हाम्रो जिन्दगी यस्तै। अब भोलि आज टेस्ट गराएर भोलिसम्म रिजल्ट आयो भने हामी भोलि साँझ नत्र पर्सि चाहिँ आफ्नो घरतर्फ लाग्नेछौँ। यति भन्दै तपाईँहरू पनि स्टे सेफ रहनुहोस्। Take care, bye bye, see you next video.